तलबाट हेर्दा त सानो जस्तो देखेको थियो, के अरे लेक साइडबाट हेर्दा, यहाँ आएपछि त आमामा ठेक कत्रो ठुलो शिवजीको मूर्ति। लेक साइड आइसक्यौँ, देख्न सक्नुहुन्छ। बब्बाल छ यार सिनहरू त। सौरा जस्तै त सौरा जस्तै फिल भइरहेको। सौरा यति राम्रो भइसक्यो कि पोखराको लेक साइडसँग कम्पेयर गर्न पनि सकिन्छ कि, त्यस्तो भइसक्यो यार, खै खतरा हो। All right guys, welcome to my YouTube channel and another vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म चाहिँ अहिले बिहान बिहान यस्तो रेडी भएर कता जान लागेको भनेर सोच्नु भइरह होला। म चाहिँ जान लागेको पोखरा। ए अब हाम्रो चाहिँ पहिलेदेखि प्लान थियो कि पोखरा जाने, भिडियो बनाउने, 2-3 दिन घुम्ने भनेर प्लान थियो। अनि आज चाहिँ फाइनली पोखरा जान लागेको हामी। अब दाईहरू पनि रेडी हुनु भइसक्यो होला, म पनि टक्क रेडी भएर बसिसकेँ, देख्न सक्नुहुन्छ। अब लाग्ने हो यहाँबाट, त्यस प्याकिङ नै भइसक्यो पुरै। अब यहाँबाट लाग्छौँ, तपाईँहरू पनि देखाउँछौँ के कस्तो हुन्छ। गाइज म चाहिँ निक्लिसकेँ घरबाट बाहिर, यस्तो मजाको हुस्सु लागेको छ नि, देख्न सक्नुहुन्छ तपाईँ। सिटै झरेको देख्नु भएर होला कि तपाईँहरूले सायद होइन। यो लोद हुस्सु लागेको छ थेत। म चाहिँ अहिले अजय दाईको घर जान लागेको रेडी भएर, बाटै देखेको छैन, हुस्सु लागेको छ, यस्तो चिसो भइरहेछ। ल गाइजहरू चाहिँ म दाईको घर आइसकेँ, यहाँ चाहिँ टक्क सामान प्याकिङ हुँदैछ, लाइट मऱ्यो। ल गाइज अहिले चाहिँ हामी चोकतिर आइसक्यौँ। पोखरा जाने बस कुरेको ठ्याक्क अहिले आउँदै आएन, अब कति समयमा आउँछ, कति बेला कुर्नुपर्छ थाहा पनि छैन। गाइज हाम्रो चाहिँ पुरी तरकारी आइसक्यो। दाइ चाहिँ टोइलेट जानु भएको छ,
अब यही खाएर पुग्ने अब पोखरासम्म।
त्यही त बस आउनै टाइम लाग्दो रहेछ, अनि हामी चाहिँ खाजा खान आइदिएको के। गाइज अहिले चाहिँ हामी आइसक्यौँ पोखरा, अनि यहाँ पुगेर अनि हल्का फुल्का भोक लाग्यो कि, त्यही भएर मोमो खान लाग्यो। ठिकै छ। गाइज हामी पोखरा नि आइसक्यौँ, अनि रुम पनि लिइसक्यौँ। रुम चेकआउट हान्नु, तपाईँहरूले चेकआउट हान्नु, यस्तो छ रुम चाहिँ। Not bad, not bad, राम्रै हो। अब हामी यहाँ कतै गइन्छ होला घुम्नलाई। हेरिरहनु मेरो भ्लग, राम्रो लागे सपोर्ट हान्नु, नराम्रो लाग्यो भने सपोर्ट हान्नु, लाइक सेयर फलो हान्नु है त। गाइज अहिले चाहिँ हामी जान लागेको लेक साइडतिर। सबै रुममा सबै सामानहरू राख्यौँ अनि रेडी सेडी भएर जान लागेको।
Pokhara lake side.
अह
Welcome to Pokhara guys.
welcome to Pokhara. अहिले तपाईँहरूलाई देखाउँछु लेक साइडमा नाइटको भ्यू बल हुन्छ क्या अरे। अब
जाने अहिले राति नि एकछिन यस्तो राम्रो होइन नि त।
अहिले राति पनि जाने के भयो त, अनि
के खाना यहाँ पोखरा आएर के खाने भित्र बसेर
हो अँ त नि गएर आएर नि भित्र बस्छ त्यहीँ कता यताबाट हो कि।
यताबाट होला।
गाइज अहिले चाहिँ हामी लेक साइड आइसक्यौँ, देख्न सक्नुहुन्छ। बब्बाल छ यार सिनहरू त।
एकछिन यहाँ फोटो खिच्ने।
बसौँ न। ए लेक साइड चाहिँ सही रहेछ सर। पहिला एकचोटि आएको थिएँ अनि सानो लागेको थियो कि, अहिले त यत्रो ठुलो लागेको यहाँ। ल गाइज अहिले चाहिँ हामी हिँड्दै हिँड्दै छेउछेउ पुग्न लागिसक्यौँ। यताबाट कालो आइरह होला, ठुलो ठुलो रहेछ त्यही। नाइस, मजा आइरह, ठिक ठिकै लागिरह, वाइल्ड मजा नि आएको छैन। ल गाइज अहिले चाहिँ चटपट खान लागेको,
मिठो मिठो, एकचोटि भिजिट गर्नुहोस्।
हल्का फुल्का एकचोटि आइदिनु, सन्डीको अनुहार यस्तो छ, हेरेर आइदिनु होला।
अनि एउटा पानीको बोतल दिनु त।
चटपट चाहिँ मिठो छ, हल्का भोक लाग्यो, एकदम मिठो छ। नजारा हेर्दै चटपट खान मजा आइरहेको। गाइज अहिले चाहिँ हामी निस्किसक्यौँ त्यहाँबाट, अब जान लागेको डेभिड फल्स
3000 मिलाउँ न। अलिक गाह्रै हुन्छ कि मैले पार्किङ तिर्नुपर्छ 10 रुपियाँ।
पुमडी कोटमा छौँ, पुम्दीकोट। त्यहाँ चाहिँ ड्रिम सिटी छ। के अरे अघि होइन यस्तो झ्याउ लगाइरहेको थियो, यस्तो ल्याङ लगाइरहेको थियो, किन आयो म त झ्याउ किन आयो होला जस्तो पनि लागिरहेको थियो। अहिले यो नजारा हेरेपछि त ओ my God, हिमालहरू हेर्नु न, आम्मामा त्यहाँ कस्तो रमाइलो ठाउँ हो भने। ओ my God, यत्रो ठुलो कानै बुझ्यो यार। ल गाइज अब चाहिँ हामी त्यो के अरे मूर्तिनिर जान ल कानै बुझ्यो थेत, यस्तो बवाल देखिरह। त्यहाँ देख्नु सक्नुहुन्छ हेड शिवजीको टाउको, बल्ल मजा आयो क्या। ओ my God, तलबाट हेर्दा त सानो जस्तो देखेको थियो, के अरे लेक साइडबाट हेर्दा, यहाँ आएपछि त आमामा थेत कत्रो ठुलो शिवजीको मूर्ति, मजा आइरह्यो एकदमै। बल्ल एकदम यस्तो खतरनाक मजा आउनु थाल्यो। त्यहाँ चाहिँ ड्रिम सिटी छ। यता पार्क रहेछ अलिकति, डमरू होइन यो
कोटमा अहिले छौँ हामी। हेर्नुहोस् शिवजीको यत्रो ठुलो मूर्ति हुन्छ।
शिवजीको मूर्ति, डमरू। Oh my god, what the heck, very धेरै मजा आइरह, तपाईँहरूको लागि पनि मजा आइरह होला। लाइक सेयर सब्सक्राइब हान्नु होला च्यानललाई। ल गाइज भ्यू चाहिँ हान्नु न, view view view, oh my god, यस्तो ठाउँमा नि आइदो रहेछ यार। What the heck, ओ भाइ पोखराको भ्यू हेर्नु न गाइज, बब्बाल बब्बाल मजा आयो, बल्ल मजा आइरह, खतरनाक मजा आइरह। ल गाइज नजिकबाट चेक हान्नुहोस्। ल गाइज अहिले चाहिँ हामी यहाँबाट निक्लिन लाग्यौँ, किनभने धेरै यही एउटै ठाउँ धेरै घुम्यो भने अब घुम्न भ्याउँदैन के, टाइम नि म्यानेज गर्नु पऱ्यो नि त सबै ठाउँ घुम्नु।
4:15 भइसक्यो, 6 बजे बन्द हुन्छ फेरि जम्मै।
अनि गाइज हामी ऊ त्यहाँ चाहिँ मन्दिर, त्यही शिवजीको मूर्ति भएको ठाउँ। यहाँ चाहिँ अहिले हामी ड्रिम सिटी आयौँ, ड्रिम सिटी हेर्न सक्नुहुन्छ यहाँ। उयो बलुन उड्छ क्या हो, केही छैन है।
छैन।
गाइज अहिले चाहिँ हामी स्तूपा मन्दिरमा, स्तूपा हामी होइन कि स्तूपा टेम्पलमा जान लाग्यो। त्यहाँ रोटी किन्नु भएको थियो, बब्बाल मिठो भयो, 50 रुपियाँले एउटा रोटी, तिनवटा किन्न लाउनु भएको थियो। अनि ढिलो भयो, त्यसपछि हामी हिँडिहाल्यो। फेरि ढिलो भयो भने बन्द हुन्छ कि हामी घुम्ने ठाउँहरू नै, त्यही भएर हो। होइन खाल्टै खाल्टो। गाइज लेकको साइडमा देख्नु हामी त्यहाँ तलबाट हेरेर यो कुन ठाउँ होला भनेर, तलबाट हेरेर कुन ठाउँ होला जानु पायो हुन्थ्यो भनेको है, ठ्याक्क जुर्यो कि टाइम। अब चाहिँ अब ठ्याक्क दर्शन गरेर हामी लाग्छौँ डेभिड फल्स हेर्नलाई। ल गाइज हामी स्तूपा टेम्पलबाट नि आइसक्यौँ। त्यहाँ चाहिँ भिडियो बनाउन अलाउड थिएन, त्यही भएर हामीले बनाएन। फोटो चाहिँ खिच्यो हल्का फुल्का, त्यही त रुल्स फलो गर्नुपर्छ कि जहाँ पनि, त्यही भएर हामीले भिडियो बनाएन। अब जान लागेको तलतिर पार्किङतिर जाने, त्यसपछि त्यहाँबाट ट्याक्सी चढेर जाने डेभिड फल्स। डेभिड फल्समा चाहिँ आइस के अरे नामै डेभिड फल्स, डेभिड फल्स बब्बाल खतरा आवाज आइरह्यो यार। म पहिला 9 कक्षा हुँदा नि आएको थिएँ एकचोटि टुर हुँदाखेरि, अनि त्यसपछि के हो के हो सबै बिर्सेँ, आएको छ त्यसो सबै बिर्सेँ। अब अहिले मजा आउँछ त्यहाँ खतरा। पहिला त डर लागिरहेको थियो सुरुमा त, त्यो पानीको आवाज सुनेरै डर लाग्ने के। अहिले त्यहाँ गुफाबाट हामी भित्र पनि जान्छौँ। गाइज डेभिड फल्स पनि देखियो। लोड मान्छेले चिन्दा कि हाम्रो अजय दाइलाई चाहिँ देख्न सक्नुहुन्छ, बाफै उडिरहेको क्या, धुवै उडिरहेको। यहाँबाट त पानी नै देखेन के, अब पानी देखेन, अब उतै गुफामा गएर हेर्ने होला सायद। अब के हान्नु त, अब देखेन भने त होइन। यहाँबाट देखिन्छ कि एकछिन है त। ए देखेँ, यहाँ रहेछ है। ओ my, यहाँबाट चाहिँ देख्यो, यताबाट पो कराइरहेछ पानी।
बहुत गहिरो छ यार।
यो गुफामा आयौँ है।
डेभिड फल्स जाने गुफा लोद गहिरो छ। म पहिला एकचोटि आएको थिएँ, अहिले त अलि याद छैन। पहिला चाहिँ सास फेर्न नसकेर आधामै फर्किँथेँ, अहिले त सक्छ होला नि सायद। यस्तो बवाल छ क्या ठाउँ छ, लाइट नै बल्छ भित्र, बवाल छ ठाउँ। हेर्दै जानु है त, म देखाउँछु तपाईँहरूलाई। यो त के होइन, यही हो।
बाहिर निस्किनु अर्कै बाटो छ क्या हो? हो तर अन्त्यबाट निस्किन्छ कहिले फेरि अलिकति छुट्टै हो कि।
खै म त भयो। अच्छा कताबाट पुग्यो त? ओ my God, कुछ भी नहीं दिख रहा है भाई, भाई मारो मुझे। गाइस अहिले चाहिँ हामी आइसक्यौँ, देख्न सक्नुहुन्छ आवाज कति टाढा आएको त, सास फेर्न नि गाह्रो भएन। गाइस के हो यार, पानी नै देखेन यार, के गर्ने। पहिला आउँदाखेरि त यत्रो कस्तो ढिलो आएको भएर हो कि के हो, सास फेर्न गाह्रो भएर हो कि के हो, पानी नै देखेन कि। पहिला आएको बेला त यत्रो लामो बाटो जस्तो थियो, अहिले त ल्याम्मै यतिकति छिर्यो सक्यो।
पानी है।
ल हामी चाहिँ अहिले निक्लिन लाग्यो। के पनि घुम्यो, डेभिड फल्स नि हेऱ्यो, तर डेभिड फल्सको त्यो वाटरै देख्नै सकेन कि, वाटरै देखेन कि राम्रोसँग होइन। के भित्र गएको देख्दै देखेन, अब के हाल्छ अब त्यस्तै हो। अब दर्शन गरेर यो अहिले चाहिँ हामी अब लेक साइडतिर जान्छौँ होला सायद। नाइटको भ्यू देखाउँछु तपाईँहरूलाई म अहिले। गाइस अहिले चाहिँ हामी आइसक्यौँ लेक साइड। नाइटको भ्यू चाहिँ सही, नाइट राति चाहिँ मजा आउँदो रहेछ त्यो, नाइटको भ्यू चाहिँ राम्रो आउँदो रहेछ। मेरो मोबाइलबाट चाहिँ त्यस्तै हो, तर बवाल आउँछ नाइटको भ्यू, हेर्दै जानुहोस्। गाइस यहाँ चाहिँ आरती चलिरहेको रहेछ, सबैजना आएर हेर्नलाई बस्नु भइरह। अहिले चाहिँ हामी थकाली भान्सामा छौँ। यहाँ चाहिँ अब खाना खान पर्ने हुन्छ, भोक नि लाग्यो, यत्रो घुम्यो, पानी नि यहाँ छ, देख्न सक्नुहुन्छ। सुरुमा त झ्याउ लागिरहेको थियो, अहिले चाहिँ एकदम मजा आइरहेको। किन हो, नाइटको भ्यूहरू हेरेर हो कि घुमेर हो कि?
तर मलाई त अझै पनि सौरा जस्तै लागिरहेको।
सौरा जस्तै त सौरा जस्तै फिल भइरहेको। सौरा यति राम्रो भइसक्यो कि पोखराको लेक साइडसँग कम्पेयर गर्न पनि सकिन्छ कि, त्यस्तो भइसक्यो यार, खै खतरा हो।
सौरा is love भन्छ न।
Sauraha is love.
किन मेरो घर भएर हो?
अँ त्यही सोच न। अँ तिम्रो घर सौरा हो नि त, त्यो भएर हामीलाई राम्रो लाग्छ क्या।
गाइज
भात खायो गाइस होइन, यहीँको हो।
भात यहाँ देख्नुहुन्छ, मासु तरकारी साग यस्तो यस्तो गरेर हेर्नु।
Welcome छ भनेको थिएन उसकै होटल।
ल बवाल बवाल बवाल। ल दाल हालौँ पहिला होइन, अलिकति दालमा
यो के कचरा होला है?
धनियाँ
धोएर
नै पुदिनाको त
ए
अब मासु ट्राई हालौँ है त, के अरे मासु गर्नु।
पुदिना नि यो चाहिँ
धनियाँ भात थप नि भाइ, थप भाइ हो।
यो त कस्तो अर्कै।
गाइज म चाहिँ रुममा आइसकेँ। देख्न सक्नुहुन्छ लथालिङ्गै छ कोठा। लथालिङ्ग त के भन्ने ठिकै हो यतिको। म चाहिँ दुइटै बेडमा आधा आधा दिन सुत्ने हो। के गर्ने अब, के अरे 12 बजीसम्म यहाँ सुत्छु होइन, अनि 12 बजेपछि त्यहाँ सुत्छु क्या। खै अब म कपडा फेर्छु होइन, अनि दाइहरू नि कपडा फेर्नु जानुभयो। त्यसपछि हामी खानेकुराहरू खान्छौँ यति धेरै। भर्खरै खाना खाएर आएको, लोत पेट डुस्स भयो। एकछिन मोबाइल चार्ज गर्छु। ओ my God, बिर्सिरहेको चार्ज गर्न त। ल गाइस अहिले चाहिँ यो खान लाग्यो मैले, दाइहरू चाहिँ त्यहाँ हुनुहुन्छ। म चाहिँ दाइको रुममा आएको एकछिन ट्राई हानिदिउँ है त। यो पो रहेछ राज त। गाइस आजको पोखरा नि सकियो, घुमियो आज मजाले घुमियो। ल बाई बाई।